वरिष्ठ साहित्यिक पत्रकार द्वय नगेन्द्रराज शर्मा र रोचक घिमिरेलाई रेखा-पवन स्रष्टा सम्मान 2082 अर्पण गरिएको छ। फागुन 24 गते काठमाडौँमा आयोजित एक विशेष समारोहका बीच उहाँहरूलाई सो सम्मान अर्पण गरिएको हो। नेपाल स्रष्टा समाजको व्यवस्थापनमा अघिल्लो वर्षदेखि अर्पण गरिँदै आएको यो सम्मान साहित्यकार पवन आलोक र रेखा कडेलको नाममा उहाँहरूका सन्तानहरूले स्थापना गरेका हुन्। रेखा कडेल र पवन आलोकको 57औं विवाह उत्सवको अवसर पारेर सो सम्मान अर्पण गरिएको हो। सम्मानका साथ जनही 50,051 रुपैयाँ नगद रहेको छ। सम्मानित स्रष्टाद्वय शर्मा र घिमिरेको बारेमा बोल्दै वरिष्ठ समालोचक प्रमोद प्रधानले हाम्रो उमेर जति नै उहाँहरूले साधना र सेवामा खर्च गर्नुभएकोले बोल्ने कुरै नभएको बताउनुभयो। शर्माले अभिव्यक्ति र घिमिरेले रचना साहित्यिक पत्रिकाबाट पुर्याएको योगदान अतुलनीय रहेको उहाँको भनाइ छ। शर्माले साहित्य लेखन पनि गरेको उल्लेख गर्दै उहाँका चारवटा कृति प्रकाशित भएको प्रधानले जानकारी दिनुभयो। कविता हुँदै आख्यान र साहित्यिक पत्रकारितामा शर्माको लेखन यात्रा अघि बढेको उहाँले बताउनुभयो। रोचक घिमिरे नेपाली साहित्यका विशिष्ट स्रष्टाहरूको सङ्गतले हुर्किएको भाग्यमानी पुस्ता भएको उहाँको भनाइ छ। शर्मा र घिमिरे नेपाली साहित्य लेखनमा मानस पिता भएको पनि उहाँले बताउनुभयो।
सबैजनाका बारेमा यहाँ परिचय दिइराख्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन मलाई पनि, किनभने हाम्रो उमेर जत्तिकै उहाँको साधनाको उमेर छ। हामीले आफूलाई अहिले उमेरमा धेरै अनुभवी, धेरै परिपक्व ठानिरहेका हुन्छौँ, तर हाम्रो उमेर जति त उहाँले सेवा गर्नुभएको छ र त्योदेखि बाहेकका उमेरका अनुभव र अनुभूतिहरू त उहाँका कति छन् कति छन्। त्यसकारण मलाई लाग्छ अहिले नेपाली भाषा र साहित्यप्रति समर्पित भएर यति लामो समयसम्म आफू लेख्ने मात्र होइन, नेपाली र भाषा साहित्यप्रति समर्पित थुप्रै स्रष्टाहरूलाई जन्माउने व्यक्तित्वको रूपमा मलाई लाग्छ नगेन दाई र रोचक दाई दुवैको विशिष्ट योगदान रहेको छ।
सम्मानित स्रष्टा नगेन्द्रराज शर्माले साथीहरू नै आफ्नो सम्पत्ति र देवता भएकोले साथीहरूकै कारण जीवन सहज र सुखमय भएको बताउनुभयो। मेरा भगवान साथीहरू, मेरा पूजा अभिव्यक्ति पत्रिका उहाँले भन्नुभयो। साहित्यिक पत्रकारिता गर्दा कुनै कष्ट महसुस नभएको र रमाइलोमै अभिव्यक्ति पत्रिका निरन्तर प्रकाशन भइरहेको पनि उहाँले सुनाउनुभयो।
मैले चाहिँ पत्रिका निकाल्ने काममा कहिल्यै दुःख गरिनँ, खेल्दै हाँस्दै रमाउँदै साथीहरू समेतै निकालेँ। तपाईँहरूले आज यो सम्मान दिएको, यिनीहरूले जिन्दगीभरि दुःख गरे तपस्या होइन, हामीले त खेल्दै रमाउँदै निकाले हो। हामी त मलाई लाग्छ ओभर रेटेडै भएको छु। साहित्य कला वाङ्मयमा यस्तो हुन्छ, कसैले बडा धेरै दुःख गर्छन् र पनि जस पाउँदैनन्, चर्चा पाउँदैनन्, कसैले अलिअलि गर्दै पनि बढी चर्चा पाउँछन् र बढी मान सम्मान पाउनेमा मैले चाहिँ आफूलाई पनि ठानेको छु। किन भन्नुहुन्छ भने मैले जे जति काम गरिरहेको छु त्यो गरिकन मेरो कोठामा चाङ लगाएर 100वटाभन्दा बढ्ता फ्रेम छन्। त्यतिको काम त मैले गरेकै छैन। 4वटा किताब लेखेको छु, त्यो कुन कुन ठुलो कुरो, यहाँ 400 किताब लेख्ने मान्छे छन्, 100वटा किताब लेख्ने मान्छे त यहीँ होलान्, 50-60वटा किताब लेख्ने यहीँ छन्। भनेपछि मैले चाहिँ रमाइलो गर्दा गर्दै जीवन बिताएँ, परिवारबाट त्यही सुख पाएँ, कहिल्यै केही बाधा अडचन पनि भएन।
अर्का सम्मानित स्रष्टा रोचक घिमिरेले नेपाली भाषा साहित्यको क्षेत्रमा असंलग्न संस्थाले व्यवस्थापन गरेको र रेखा-पवन जस्तो परिवारले स्थापना गरेको पुरस्कार ग्रहण गर्न पाउँदा अत्यन्त गर्व लागेको बताउनुभयो। शर्मा र आफूलाई सबैले जोडीको रूपमा हेर्ने गरेको उल्लेख गर्दै दुवैजना सँगै सम्मानित हुन पाउँदा पनि खुसी लागेको उहाँको भनाइ छ। यस्ता पुरस्कार पाउँदा नेपाली भाषा उन्नयनको क्षेत्रमा लागेर राम्रो काम गरिएछ भन्ने लाग्ने गरेको पनि उहाँले बताउनुभयो। रोचक घिमिरे नाम कवि महानन्द सापकोटाले राखिदिएको पनि उहाँले स्मरण गर्नुभयो।
अब पुरस्कार पाउँदाखेरि जसलाई पनि खुसी लाग्नु त स्वाभाविक नै हो। अब त्यसमा पनि नेपाल स्रष्टा समाज जस्तो संस्था जो चाहिँ नेपाली भाषा वाङ्मयको क्षेत्रमा एउटा असंलग्न संस्था मान्दछु म। असंलग्न यस अर्थमा कि यो संस्था चाहिँ कुनै पनि राजनीतिक सङ्गठनको भ्रातृ सङ्गठन होइन। अब त्यस्तो संस्थाले आयोजना गरेको यस कार्यक्रममा र त्यसमा पनि पवनजी र रेखाजीका परिवारहरूले स्थापित गरेको यो पुरस्कार पाउँदा म अत्यन्त आह्लादित भएको छु। र त्यसमा पनि अब नगेन्द्रजी र मेरो त एउटा जोडी नै बनेको छ। अब जहाँ पनि अब हामी मध्ये कसैलाई एक्लै देखे भने प्रश्न उठ्छ, खै नगेन्द्रजी खै भन्छन्, उहाँलाई देख्दाखेरि रोचकजी खै भन्छन्। अब कतिपय यस्ता सम्मान पुरस्कार फेरि हामीलाई संयुक्त रूपमा दिने गरिएको छ। अब त्यही संयुक्त पुरस्कार अहिले पनि यसरी जोडियो। अब हामी यस्ता जोडी हौँ। अब मेरो यस्तो जोडी सँगसँगै आफू पनि यसरी सम्मानित हुन पाएकोमा म फेरि पनि यो संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु।
कार्यक्रममा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम, वरिष्ठ नाट्यकर्मी आशिष मल्ल लगायतले सम्मानित स्रष्टाद्वयलाई शुभकामना व्यक्त गर्नुभयो। पुरस्कार संस्थापकको तर्फबाट रिता कडेल बस्नेतले शुभकामना मन्तव्य राख्नुभयो। वरिष्ठ साहित्यकार पवन आलोकले आयोजक नेपाल स्रष्टा समाज र सहभागी स्रष्टाहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो।
नेपाली साहित्यमा एकदमै स्थापित र असाध्यै स्थापित र हस्तीहरू नै देखिरहेको छु, धेरै जसो हुनुहुन्छ। त्यसैले म के भनौँ है, आइदिनु भयो, साह्रै खुसी छु, गदगद भएको छु। सबभन्दा त उहाँहरू जस्ता महारथीहरूलाई हामीले सम्मान गर्न पायौँ, त्यो नै ठुलो कुरा हो। मेरो जीवनमा एउटा मलाई लाग्छ आजको दिन निकै नै म एकदम खुसीले गदगद भएको छु, म गर्व महसुस गरिरहेको छु। र यसको यो कार्यक्रमको चाहिँ आयोजना गरिदिनु भयो नेपाल स्रष्टा समाजका पदाधिकारी र सम्पूर्ण टिमलाई पनि म हार्दिक आभार व्यक्त गर्छु।
कार्यक्रम समापन गर्दै नेपाल स्रष्टा समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रुदनले वरिष्ठ साहित्यकारद्वयलाई सम्मान गर्न पाउँदा समाज पनि धन्य भएको बताउनुभयो।
पवनजी र रेखा भाउजूको 57औं विवाह उत्सवको धेरै धेरै बधाई र शुभकामना। नेपाली साहित्य र साहित्यिक पत्रकारिताका सर्वमान्य व्यक्तित्व नगेन्द्रराज शर्मा र रोचक घिमिरे संसारभरि भएका नेपाली स्रष्टाहरूले सम्मान गरेका दुईजना व्यक्तित्वले यो सम्मान स्वीकार गरिदिनु भयो। म उहाँहरू दुवैप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु।
कार्यक्रमलाई समाजका सदस्य मधु पाठकले सञ्चालन गर्नुभयो भने सहभागीहरूलाई समाजका सचिव प्रकाश घायलले स्वागत गर्नुभएको थियो।